यति बेलासम्म पनि यति धैर्यता साथ यसरी बसेर यो समापन समारोहलाई मात्र होइन, यो सम्पूर्ण कार्यक्रमलाई चाहिँ सफल बनाउन यहाँहरूले जुन भूमिका खेलिदिनु भएको छ, जुन गम्भीर्यता देखाइदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। पुनः धन्यवाद यहाँहरूलाई। हिजो म बडा जोसका साथ बोलिराखेका थिएँ, हिजो शुभारम्भ गर्ने बेला बडा जोसका साथ बोलेका थिएँ, आज म होसका साथ बोल्दैछु। किनभने यो दुई दिनको राष्ट्रिय सम्मेलनमा जे जति कुराहरू उठेका छन् यसको सान्दर्भिकता र विशेष गरिकन समय सापेक्षताको बारेमा कुरा गर्दाखेरि आज मुलुकमा एक थरीको एक किसिमको निराशाजन्य वातावरण भइरहेको अवस्था छ। यो निराशाजन्य अवस्थामा हामीले आशाको दियो देखाउनु पर्ने आवश्यकता छ। विश्वासको ठुलो सङ्कट छ र त्यो विश्वासको सङ्कटलाई चिर्दै हामीले हाम्रो निम्ति हामी नै सक्षम छौँ, हामी गर्न सक्छौँ भन्ने विश्वासको वातावरण सिर्जना गर्नु छ। सजिलो छैन। भर्खर मात्र हाम्रो जगदीशजीले भन्नुभयो, नीति कानुन नियम तमाम हामीसँग छ, तैपनि हामी किन किन ट्रेडमिलमै कुदिरहेका छौँ त? हाम्रो यात्रा शुभारम्भ भएको छ तर हामी गन्तव्यमा किन पुगिराखेका छैनौँ? मलाई लाग्छ यो प्रश्नले सबैलाई गम्भीर बनाएको हुनुपर्छ। हामी गम्भीर छौँ, त्यही गम्भीरताकै कारणले म आज चाहिँ नि मैले भने म होसमा छु। किनभने चाहिँ नि यो सबै जिम्मेवारी, जसरी यो जिम्मेवारी बोकेर अगाडि हिँड्नुपर्ने अवस्था भएको छ, यो जिम्मेवारीको बोझले मलाई अझ बढी गम्भीर बनाएको छ। गम्भीर यस अर्थमा पनि बनाएको छ। यो सम्मेलनका यावत पक्षहरू यहाँहरू सबै सहभागी हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। अत्यन्तै क्रिटिकल सहभागिता भएको छ, अत्यन्तै प्रोडक्टिभ सहभागिता भएको छ। मलाई लाग्छ यो सहभागिता त कस्तो भने मन कर्म र आत्माले सहभागी भएको मैले महसुस गरेको छु। यो क्षेत्रमा लाग्नुभएका सबै, यो क्षेत्रलाई बुझ्नुभएका सबै, यो क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण राख्ने सबैजनाले चाहिँ नि मन खोलेर दिल खोलेर चाहिँ नि यसमा सहभागिता जनाउनु भएको छ। त्यसैले यसको निचोड जे छ त्यो निचोड अहिले जुन हाम्रो जगदीशले भन्नुभयो कि यो जम्मै मन्थन गरेर जो मक्खन जुन आउँछ त्यहाँ चाहिँ नि हो, त्यो चाहिँ वास्तवमा चाहिँ नि त्यसलाई अब खार्नुपर्ने आवश्यकता भएको छ। त्यो खार्नुपर्ने आवश्यकता भनेको सरकार एक्लैले गर्ने होइन। म सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद दिन्छु, जसले एउटा कमिटमेन्ट प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रा मुख्य सचिव जो प्रशासनको प्रमुख हुनुहुन्छ, एउटा कमिटमेन्ट उहाँबाट पनि दह्रो कमिटमेन्ट आएको छ, अब केही गर्नु छ। यस्तो अवस्थामा हाम्रा सबै स्टेक होल्डर छन् त्यहाँ, ट्रेड युनियनदेखि लिएर चाहिँ नि रोजगारदातादेखि लिएर हाम्रा डेभलपमेन्ट पार्टनर्सहरूदेखि लिएर टेक्निकल साथीहरू सबैले अब हामीसँग विकल्प छैन, गर्नै पर्छ भनेको छ। अब हामी के गर्दै गर्छौँ भन्ने कुरा पनि अब अल्मलिनु पर्ने अवस्था पनि छैन। हामीले दुई दिनमा सबै थिमहरूमा 31वटा प्रेजेन्टेसन भएछ। दुर्भाग्य के भने हामीले समय बढी दिन सकेनौँ, समय कम भयो, सबैले त्यो कुरा महसुस गरे। तैपनि अत्यन्तै महत्त्वपूर्ण र अति गम्भीरतापूर्वक जुन प्रस्तुति भएको छ त्यो चिजले चाहिँ के भने सबै क्षेत्रलाई चाहिँ मन्थन गरेको छ। रोजगारका हाम्रो चाहिँ के भने अहिलेको समस्या के हो? समस्या भनेको चाहिँ नि यो वैदेशिक रोजगारको जो बाध्यता या बाध्यात्मक अवस्था मात्रै हो कि अथवा जस्तै केही हुतहुती पनि कुरा उठेको छ, जसरी पनि बाहिर जाने भन्ने कुरा पनि छ नेपाली युवाहरूमा भन्ने कुरा पनि उठेको छ। हरेक कोणबाट कुरा उठेको छ त्यहाँका, हरेक कोणबाट उठेका कुराहरूलाई हामीले चाहिँ के छ भने त्यसले चाहिँ हामीलाई भोलि अगाडि बढ्न मद्दत पुगेको छ। म केही दिन अगाडि साउदी अरेबियामा आयोजित ग्लोबल लेबर कन्फरेन्समा भाग लिन गएको थिएँ। र ग्लोबल लेबर कन्फरेन्समा करिब करिब अहिलेको चाहिँ नि अन्तर्राष्ट्रिय श्रम बजारको अवस्था कस्तो छ, अन्तर्राष्ट्रिय श्रम बजारको आपूर्तिको स्थिति के छ, अन्तर्राष्ट्रिय श्रम बजारमा कुन किसिमको श्रमिकहरूको आवश्यकता छ र श्रमिकहरूले अहिलेको अवस्थामा के के कुरामा चाहिँ उनीहरूको मर्यादित श्रमका कुरा, उनका सुरक्षितका कुरा, व्यवसाय जाने सुरक्षितका कुराको बारेमा व्यापक छलफल भएको थियो। हामी अहिले नयाँ परिस्थितिमा, नयाँ आयाममा गएका छौँ, जब परम्परागत श्रम शक्ति पनि अब त्यसमा परिवर्तन गर्नु छ, परम्परागत श्रम बजार पनि छैन, नयाँ बजार खडा भएको छ। अहिले प्रविधिले यसरी चाहिँ अगाडि बढाएको छ कि प्रविधिवाला चाहिँ जुन हामीले यहाँ सुनेका थियौँ प्रविधिको उसमा श्रम बजारमा प्रविधिको एप्लिकेसन अफ the टेक्नोलोजीले श्रम बजारलाई जुन एउटा आशंका भइरहेको छ, यो आशंका चाहिँ मैले त्यहाँ पनि बुझेको थिएँ। एआईले अथवा अन्य किसिमको चाहिँ टेक्नोलोजीले श्रम शक्तिलाई सङ्कुचन गर्ने हो कि श्रम बजारलाई सङ्कुचन गर्ने हो कि मानवीय श्रमलाई सङ्कुचन गर्ने हो कि भन्ने जुन चिन्ता छ त्यो होइन, फेसिलिटेट गर्छ, तर त्यो श्रम शक्ति त्यो लायक बनाउनुपर्छ। अहिलेको टेक्नोलोजीले श्रम शक्तिलाई सङ्कुचन होइन, श्रम शक्तिलाई टेक्नोलोजी लायक बनाउनुपर्छ। त्यो बजार अनुसारको, बजारको माग अनुसारको सिपयुक्त जनशक्ति तयार गर्न सकेन भने बजार एकातिर हुन्छ, शक्ति एकातिर हुन्छ, त्यसको मिसम्याच भएन भने रोजगारी हुँदैन। फेरि हामीले अहिले नै धेरै कुराहरू गरेका छौँ। हाम्रा भएका उपलब्ध भएका रोजगारीहरू पनि हाम्रा उपयुक्त श्रम शक्ति, सिपयुक्त श्रम शक्ति नभएको हुनाले त्यसको उपभोग हाम्रा चाहिँ श्रमिकले गर्न सकिराखेका छैनन्। हाम्रा श्रमिक त्यही काम गर्न बाहिर गएका छन्, बाहिरका मान्छेले काम गरेका छन्। यो सबै विषयमा हामीले चाहिँ कुराकानी गरेका छौँ। यो सबै विषयलाई मैले के निवेदन गर्न खोजेँ भने अहिले हामी करिब करिब अब एउटा नयाँ गन्तव्य, नयाँ यात्राको सुरुवातमा छौँ र त्यो सुरुवातको ठिक समय यस कारण पनि भएको छ भने अहिले हामी 16औं पञ्चवर्षीय योजना अगाडि बढाउने अवस्थामा छौँ। जो 16औं पञ्चवर्षीय योजनाले यो अहिलेको चाहिँ विशेष गरिकन श्रम र रोजगारका समस्याहरूलाई र आन्तरिक रोजगार प्रवर्धन गर्ने कुरालाई चाहिँ नि राष्ट्रिय रूपमा चाहिँ उसले स्वीकार गरेको छ। यसमा हामी चाहिँ नि कुन कुन क्षेत्रमा अहिले कुरा उठेको छ त्यहाँ विभिन्न चाहिँ हामीले चाहिँ सेक्टरको कुरा गरेका छौँ, सेक्टरल कुरा पनि गरेका छौँ। कृषि क्षेत्र होस्, सेवा क्षेत्र होस्, इन्डस्ट्री क्षेत्र होस्, IT क्षेत्र होस्, कुन कुन क्षेत्र हो जुन क्षेत्रमा चाहिँ रोजगारका सम्भावनाहरू देखिन्छन्, ती सम्भावना कहाँ लुकेका छन्, कसरी निकाल्न सकिन्छ भन्ने पनि कुरा आएको छ। त्यहाँनिर ठुलो एउटा सम्भावना भनेको चाहिँ नि जो औपचारिकता अहिले प्राप्त गरेको छैन तर ठुलो चाहिँ त्यसले कारोबार गरेको छ भनेको IT sector. हामीले यो पनि बुझ्यौँ कि करिब 2000 भन्दा बढी चाहिँ बिपिओको यो के भन्छ भने यहाँ कम्पनीहरू छन् त त्यो रेगुलेट पनि भएको छैन, रेजिस्टर पनि भएको छैन। उहाँहरूले कुरा उठाउँदै हुनुहुन्छ कि यस्ता विषयलाई चाहिँ रेजिस्टर गर्नु भनेपछि जसको चाहिँ नि टर्नओभरको कुरा गर्ने हो भने कति ठुलो टर्नओभर उहाँले देखाउनु भएको छ। त भनेपछि अब हामी परम्परागत श्रम बजार कुरा गर्ने, परम्परागत श्रमिकका कुरा गर्ने, परम्परागत सिपका कुरा गर्नेले मात्र अहिलेको आधुनिक बजारमा हामी जान सक्दैनौँ। यो सबै कुरालाई मध्यनजर राखेर हामीले मुख्यतः आज हामीले जो 16 बुँदे चाहिँ हामीले जुन ज्ञापन घोषणापत्र गरेका छौँ त्यसका मुख्य कुराहरू भनेको चाहिँ नि तीनवटा विषय मैले हेरेको छु। सबभन्दा महत्त्वपूर्ण विषय के भने हामी स्टेक होल्डरहरू एक ठाउँमा बसेर, अब एक ठाउँमा बसेर जति हामीले नीति निर्माण गर्ने कुरा अगाडि बढाएका छौँ, एक ठाउँमा बसेर कार्यान्वयन गर्ने कुरा अगाडि बढाउँछौँ। त्यसको निम्ति चाहिँ सरकार, श्रमिक प्रतिनिधित्व गर्ने र रोजगारदाता, हामी तिनै चाहिँ पक्षले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ यदि इमान्दारीपूर्वक निर्वाह गर्ने र समन्वय र सकारात्मक हिसाबले समन्वय र सहकार्य गरेर अगाडि बढाउने हो भने हामी बिचमा कन्फ्रन्टेसन हुँदैन। कन्फ्रन्टेसन भएन भने अनि एउटा वातावरण निर्माण हुन्छ। त्यो वातावरणमा चाहिँ अनि बल्ल पुँजी बजारको विकास हुन्छ। त्यति बेला चाहिँ विभिन्न उद्यमशीलता कुरा अगाडि बढ्छ अनि उद्यमशीलताले उत्पादकत्व अगाडि बढाउँछ, त्यसले गर्दा फेरि रोजगारका सम्भावनाहरू खुल्छन्। यो एउटा ठुलो कुराको चाहिँ मैले देखिराखेको छु। त्यसको लागि चाहिँ के भने आवश्यक नीति नियमका कुरा उठे, आवश्यक नीति नियम कुरा उठ्दा फेरि यो सबै नीति नियम कानुनलाई समय सापेक्ष बनाएर लिएर जानुपर्ने भएको छ। म के निवेदन गर्न चाहन्छु भने भर्खर मात्र यो सरकारले केही अध्यादेश ल्यायो, अध्यादेश अहिले चाहिँ पार्लियामेन्टले एक्सेप्ट गरेको छ। ती अध्यादेशहरू कुनै पूर्ण कानुनको रूपमा होइन, सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो कि हामीले यो काम गर्दाखेरि वातावरण बनाउन के के कुरा बाधक छन्, हो त्यो बाधाहरूलाई चाहिँ फुकाउँदै जानुपर्छ र फुकाउँदै जाँदाखेरि चाहिँ हामीले त्यसका प्रक्रियालाई चाहिँ भोलि चाहिँ गएर यति लामो र झन्झटिलो प्रक्रिया छ। कैयौँ ऐनहरू चाहिँ के छ भने अहिले पार्लियामेन्टमा चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्षदेखि गएर बसिराखेका छ। भर्खर अहिले हाम्रो कुरा उठेको छ, त्यो विषय हाम्रो वैदेशिक रोजगारीका चाहिँ व्यवसायी साथीहरूले उठाउनु भएको छ। यो 100 जनाको कुरा उठिरहेका छन्। यो त 2 वर्षदेखि गएर पार्लियामेन्टमा बसिरहेका छन्। केही नेपाली ऐन संशोधनको आधारमा 2 वर्षदेखि संसदमा बसेका छ, तर त्यो ऐन संशोधन नभएसम्म त्यो कार्यान्वयन हुँदैन। यस्ता कतिपय चाहिँ ऐन कानुनहरू छन् जसले अहिलेको अवस्थामा चाहिँ नि हाम्रो आर्थिक विकासको द्रुत गति बढाउन बाधक छ भन्ने हिसाबमा अध्यादेश ल्याएर त्यसलाई पनि एउटा वातावरण बनाउन खोजिरहेका छौँ। त्यो एउटा बाध्यात्मक अवस्था हो जसलाई चाहिँ निजी क्षेत्रले अहिले हामी भन्दैछौँ निजी क्षेत्रले रोजगार सिर्जना गर्ने हो र निजी क्षेत्रको निम्ति एउटा मैत्रीपूर्ण वातावरण हुनुपर्छ। अनि सिर्जना भएको रोजगारमा काम गर्ने श्रमिकहरूले अनि बल्ल त्यो श्रमिकहरूले भोलि रोजगार पाउँछन् र त्यो रोजगार चाहिँ मर्यादित हुनुपर्दछ। अनि त्यसको लागि एउटा वातावरण तयार हुनुपर्दछ र त्यो वातावरण तयार गर्ने क्रममा जुन हिसाबले चाहिँ निजी क्षेत्र अगाडि बढ्नुपर्ने अवस्था छ, आज निजी क्षेत्रले पनि त्यो एउटा कमिटमेन्ट गरेको छ। निश्चित रूपमा चाहिँ नि हामीले बारम्बार भनेको छौँ, रोजगारी भनेको कुरो नोकरी भने चाहिँ नि सरकारले रोजगारी सिर्जना गर्ने होइन, सरकारले फेसिलिटेट गरिदिने हो, निजी क्षेत्रले रोजगारी सिर्जना गर्ने हो र श्रमिकहरूले श्रम सङ्गठनहरूले चाहिँ एउटा वातावरण तयार गरिदिने हो र श्रमिकको हक हित चाहिँ नि त्यो चाहिँ नि रोजगारदातासँग मिलेर जे बेनिफिट हुन्छ त्यो सेयर गर्ने हो। नाफा भने नाफा सेयर गर्ने हो, घाटा भने घाटा सेयर गर्ने हो। यो सेयर होल्डरको हिसाबले यदि हामी अगाडि बढ्न चाह्यौँ भने चाहिँ मलाई लाग्छ हामी यो कुरामा अगाडि बढ्न सक्ने अवस्था हुन्छ। र त्यसको लागि चाहिँ के भने मैले भने नीति नियम सबै कुराको लागि समय सापेक्ष बनाउनको निम्ति तपाईँहरूलाई थाहा छ, श्रम मन्त्रालयले अहिले वैदेशिक रोजगार ऐन, ट्रेड युनियन ऐन, श्रम ऐन, सामाजिक सुरक्षा ऐन सबैलाई परिमार्जन गर्न भनेर हामी अगाडि बढेका छौँ। हामीले त्यो ऐनहरूलाई चाहिँ के भने वेबसाइटमा राखेका छौँ। तपाईँहरूसँग हामीले के छ भने त्यसको बारेमा चाहिँ सरसल्लाह लिन हामीले आह्वान गरेका छौँ र तपाईँहरूको चाहिँ त्यसमा सल्लाह, स्टेक होल्डरको सल्लाह अनुसार त्यसमा चाहिँ समय सापेक्ष परिमार्जन गरेर अनि हामी त्यसलाई चाहिँ अगाडि बढाएर चाहिँ त्यहाँबाट चाहिँ नि त्यसलाई अहिलेको अवस्थाको चाहिँ बजार लगायतका चाहिँ अहिले अन्तर्राष्ट्रिय बजार अथवा आन्तरिक बजारलाई हामी त्यसलाई एड्रेस गर्न खोजिराखेका छौँ। अर्को विषय कुरा आइरहेको छ, मैले हिजो पनि भनेको थिएँ, श्रमिकको कुरा गर्दा फेरि उसको सामाजिक सुरक्षा कुरा उठ्छ, त्यो चाहे आन्तरिक होस् चाहे बाह्य होस्, चाहे बिएलएमा हामीले उल्लेख गरेर चाहिँ त्यहाँबाट चाहिँ हाम्रो वैदेशिक रोजगारीमा जाने श्रमिकको चाहिँ सामाजिक सुरक्षा लगायतका उनका पेन्सन बिमा लगायतका अन्य किसिमका चाहिँ उनको चाहिँ त्यो छ, त्यो सबै कुरालाई चाहिँ सुरक्षित गर्ने सुनिश्चित गर्ने कुराहरू गर्नेको साथसाथै हामीले आन्तरिक बजारमा पनि सामाजिक सुरक्षामा आबद्ध गरेर चाहे त्यो सरकारी होस्, चाहे त्यो गैर सरकारी होस्, चाहे त्यो निजी होस्, चाहे त्यो औपचारिक होस्, चाहे अनौपचारिक होस्, चाहे स्वरोजगारी होस्, सबैलाई चाहिँ आबद्ध गरेर पेन्सनेबल सोसाइटी हामी बनाउँछौँ भन्ने भनेको छौँ। प्रत्येक नागरिकले के भन्नु चाहिँ नि किन ऊ नेपालमा बस्न चाहन्छ, किन नेपालमा बस्छ, म बसेँ भने चाहिँ नि मेरो चाहिँ नि म जन्मेदेखि मरणसम्मको चाहिँ नि जिम्मेवारी चाहिँ योगदानमै आधारित होस्, तर राज्यले लिन्छ भन्ने कुरा भएको छ। र त्यसको लागि चाहिँ हामीले के छ भन्नु चाहिँ नि अब जे जति यसमा निश्चित रूपमा अहिले भर्खर मैले यहाँ हाम्रो साथीहरूले कुरा गर्नुभएको छ, म धन्यवाद दिन्छु जेटियुसीका साथीहरूलाई चाहिँ एनटियुसी लक्ष्मणजीहरू लगायतका चाहिँ यहाँ सबै साथीहरूले, विनोदजी, हाम्रो चाहिँ जगतजी लगायत योगिनजीहरू हुनुहुन्छ, उहाँले निरन्तर के भन्नु चाहिँ सङ्घर्ष गरेर चाहिँ यो सामाजिक सुरक्षा कोष स्थापना गरे हो। म चाहिँ ट्रेड युनियनका साथीहरू, मुभमेन्टका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त भनेपछि आज चाहिँ त्यहाँ के भने सामाजिक सुरक्षा कोष स्थापना भयो, अब हाम्रो के भने पुग्यो भन्ने होइन। सामाजिक सुरक्षा कोष प्रत्येक नागरिकलाई कसरी आबद्ध गर्ने हिसाब किताबमा हामी बढ्नुपर्छ। त्यसको लागि बाधक भएको ऐन कानुन नियम नीतिहरू मात्रै परिमार्जन गर्ने काममा हामी लागेका छौँ। तपाईँहरूसँग बसेर हामी त्यो कामहरू गर्छौँ त्यहाँबाट। त्यसै क्रममा चाहिँ के भने त्यो कुराको लागि जस्तै भने सरकारको दायित्व हुनुपर्छ। अहिले बजेट बन्दैछ, अब अहिले आर्थिक वर्ष सुरुवात भइरहेछ, बजेट बन्दैछ, हामी नीति नियम कानुन परिमार्जन गर्न खोजिरहेछौँ। 16 राष्ट्रिय पञ्चवर्षीय योजना हामी अगाडि बढाइराखेका छौँ। एउटा चाहिँ सरकारले एउटा कमिटमेन्ट गरेको अवस्था भइराखेको छ र कुन अवस्था भइरहेछ भने हामी नकारात्मकतिरबाट सकारात्मकतिर चाहिँ समाजलाई लिएर जान चाहिरहेको छ। Positivity from negativity.
जुन भाष्य छ अब केही हुन नेपालमा केही हुनेवाला छैन भन्ने भाष्यलाई चिर्दै नेपालमै हुन्छ, यही सम्भव छ र हामीले गर्छौँ भन्ने भाषा हामीले अगाडि बढाउनुपर्छ। त्यसको लागि यो सम्मेलनले अत्यन्तै महत्त्वपूर्ण, यो सम्मेलनले अत्यन्तै महत्त्वपूर्ण चाहिँ योगदान गरेको छ। अब हामी बडा घाम जस्तो छर्लङ्ग छौँ, कुन कुन विषयमा के के समस्या छन् भन्ने कुरो चाहिँ यहाँ त्यो डायग्नोसिस भएको छ, चिरफार भएको छ। चाहे त्यो वैदेशिक रोजगारको क्षेत्रमा होस्, चाहे त्यो आन्तरिक रोजगारका क्षेत्रमा होस्, चाहे IT एप्लिकेसनका कुराहरू हुन् उठेका हुन्, चाहे सबभन्दा महत्त्वपूर्ण विषय विदेशमा गएका हाम्रा नेपालीहरूलाई, विदेशमा गएका नेपालीहरूले को शक्तिलाई, त्यो शक्तिलाई फेरि नेपालमा कसरी ल्याएर हामी चाहिँ त्यसलाई चाहिँ नेपालको समग्र विकासमा राख्न सक्छौँ, त्यसलाई कसरी चाहिँ यहाँ ल्याएर रिइन्टिग्रेट गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले बडा स्पष्ट रूपले चाहिँ यहाँ छलफल गरेका छौँ। मलाई रमाइलो लाग्यो, केही जुन प्रेजेन्टेसन थिए त्यो कुरा उठेको छ, कसलाई माइग्रेटरी भन्ने, कहिले कसलाई माइग्रेसन भन्ने, कसलाई रिइन्टिग्रेसन भन्ने, केलाई रिइन्टिग्रेसन भन्ने। मलाई रेमीको चाहिँ त्यहाँ चाहिँ मधुरिकाले पठाउनु भयो, त्यहाँ प्रेजेन्ट गर्नुभयो। कोही 4 वर्षदेखि 6 वर्ष बसेका मानिस छन्, नेपालबाट खाडीमा गएका छन्, 4 देखि 6 वर्ष बसेका छन्, फेरि फर्केर आएका छन्, अनि आएर यहाँ फेरि उनले काम सुरु गरेका छन्, फेरि चित्त बुझेर फेरि गएका छन्। तिनलाई के परिभाषा गर्ने, तिनलाई आप्रवासी कसरी भन्ने, त्यो के हो त्यसको परिभाषा भनेको यो त्यो पनि एउटा छलफल आयो नि त। यहाँ एक थरी मान्छे मैले बारम्बार भन्ने गरेको छु, हाम्रो मधेसतिर उखान हुन्छ, गया प्रसादजी गया चले गए तो गया ही रह गया भन्थ्यो कि यहाँ चाहिँ गया प्रसाद भन्ने मान्छे गया गएछ, गया गइरहेको छ, त्यहाँ फर्केर आएछ भने त्यस्ता गया प्रसादजीहरूलाई पलायन भन्ने हो कि गएर फर्केर आउने मान्छेलाई पलायन भन्ने कि के हो यो पलायन भन्ने चिज चाहिँ? हामीले केही कुराहरू त निर्मम हिसाबले कुराकानी गर्नु पर्यो नि। आज वैदेशिक रोजगारमा गएका मानिस अहिले भर्खर मध्य प्रदेशको चाहिँ के भने श्रममन्त्रीले भन्नुभएको छ, विशेष गरिकन खाडी मलेसिया लगायतका मुलुकहरूमा जानेको हिसाबले हेर्ने भने सबभन्दा बढी जनसङ्ख्या त मधेसबाट गएका छन् नि। त भनेपछि अहिले वैदेशिक रोजगारमा गएका छन् यी डेस्टिनेसन्सहरू, जुन डेस्टिनेसनमा गएका छन् त्यहाँबाट फर्केर आएका मानिसहरू कति छन्, त्यहाँ बस्न पाउँछन् कि पाउँदैनन्, यो पनि त एउटा चाहिँ छलफलको विषय छ। केही मानिसहरू चाहिँ पश्चिममा चाहिँ युरोप गएको होलान् या अमेरिका गएको होलान्, त्यहाँनिर अब अमेरिका गएको त दशा के छ देखिराख्नु भएको छ। युरोपमा गएका मान्छेहरू छन् भने पनि कति छ त सङ्ख्याको हिसाबमा? त्यसैलाई हामीले जेनरलाइज गरिदिने त्यो पनि त होइन नि। यत्रो चर्को स्वरमा चाहिँ त्यहाँ अहिले इक्विलिटी कुरा उठ्यो नि। संवैधानिक अधिकार हो महिलाहरूको काम गर्ने, तुलनात्मक रूपबाट चाहिँ उसले अधिकार पाउनु पर्दछ, चाहे आन्तरिक रोजगार चाहे बाह्य रोजगार कुरा होस्, त्यहाँबाट उनको हक हो त्यो चाहिँ त्यहाँ। अनि त्यो हकको बारेमा चाहिँ के भने उसले काम गरेर पाउनुपर्छ भन्दा फेरि केही समस्या जहाँ पनि छ, आफ्नै मुलुकमा छ त्यहाँनिर। महिला पुरुषको के कुरा गर्ने, हामी जस्तो समाजमा, हामी जस्तो सोसाइटीमा हरेक दिन केही न केही घटनाहरू भइराखेका हुन्छन् त्यहाँनिर। अनि त्यो एउटा दुईवटा घटनालाई जेनरलाइज गरिदिएर अनि सबै यही हो भन्ने भन्ने हिसाबले कुरा गर्नु, त्यो भाष्यको निर्माण कहाँसम्म जायज कुरा भयो? म अस्ति भर्खर चाहिँ साउदी अरेबिया पुगेर आएँ, म त्यहाँ कुवेत पनि पुगेर आएँ। कुवेतका चाहिँ एम्बेसडर लगायतका कुवेतका चाहिँ एनआरएनका साथीहरूले भने हामीले हो पहिले क्याम्पेन गरेको, किनभने सुरु सुरुमा केही महिलाहरू आउने बेलामा उनीहरूसँग यहाँ दुर्व्यवहार भएको कुरा आयो, जसले गर्दा फेरि हामीले महिला पठाउनु हुन्न भनेर हामीले रोकेका हो। आज 45,000 मान्छे पुगे, कहाँ छन् को त थाहा छैन, तपाईँले के गर्नु भने हामी त रोक्यौँ। बडा सजिलो छ नि, सरकार के गरिरहेको छ? सरकारले त रोकेको छ। किन रोकेको छ? संसदले निर्देशन दिएको छ, सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ, सरकारले रोकेको छ। यहाँबाट पनि रोकेको छ, वहाँ पनि रोकेको छ। अहिलेको संसार, अहिलेको जमानामा चाहिँ नि हामीले पशुलाई त हामी के छ भन्नु चाहिँ नि बाँधेर राख्न सक्ने अवस्था छैन भने विवेक प्रयोग गर्ने मान्छे, अवसरलाई प्रयोग गर्ने मान्छे, त्यसलाई कसरी रोक्न राख्ने स्थिति हुन्छ। तर हामी इमान्दारीपूर्वक त्यो हो भने त सबैले हो भन्नु पऱ्यो नि। यो विषयलाई चाहिँ छलफल गर्दा फेरि हो भन्नु पर्यो, किनभने हामी सबै यही समाजका मान्छे हौँ। अनि औपचारिक हिसाबले कुरा गर्दा फेरि चाहिँ एकदम ठिक हो भन्ने, अनि के गर्नु भन्दा अँ गर्नुहुन्न भन्ने, यस्तो खालको चाहिँ मैले भने हिपोक्रेसी हो। अब यसबाट हुँदैन, त्यहाँ चाहिँ हामी यसबाट अगाडि बढ्नुपर्दछ। हक अधिकारका कुरा हुन्, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। मैले अस्ति भनेको थिएँ, विशेष गरी वैदेशिक रोजगारी कुरा गर्दा फेरि मैले 3D भनेको थिएँ।
अहिले पनि कति कुरा उठ्यो, अहिले भर्खर साथीले कुरा गर्नुभयो, हाम्रो बद्रीजीले कुरा गर्नुभयो कि त्यहाँनिर सधैँ बक्सामा आइरहेका छन्, यति हजार मान्छे गइरहेका छन्, त्यो हो नि। 16 वर्षमा 14,000 मान्छेले चाहिँ त्यहाँ मृत्युवरण गरेका छन्। त्यहाँ काहीँ न काहीँ त समस्या छ। त्यो समस्यालाई हामीले खालि समस्या छ भन्ने कि मिलेर गर्ने हो। त्यसै यो समस्याको बारेमा आउन, सँगै बसौँ, स्टेक होल्डर बसौँ, कुरा गरौँ। अनि त्यति बेला फेरि आफ्नो पोजिसनले आफ्नो हात लाउनु त भएन नि। कुरो सही हुने अनि फ्याक्क ठ्याक्क लगाएर आफ्नो टोपी लगाइहाल्ने, म कुरो त हो तर मैले मेरो टोपी लगाएँ, यसले त ध्यान मिल्दैन भन्ने यस्तो खालको कुरा गर्नु हुँदैन। यस्तो खालको कुरा गर्नु हुँदैन। कुरा भने सत्य खरो खरा भन्ने कुरा हुनुपर्छ त्यहाँ। मैले साउदीमा जाँदाखेरि मलाई साउदी एम्बासीले भने साउदीमा साउदी भिजा लिएर गएको करिब 3000 महिलाहरू छन् जसको एउटा पनि केस रिपोर्ट चाहिँ भएको छैन। जो अहिले दुःख पाएको भनेका छन् त्यो सबै त्यो कहाँ कहाँबाट छिराएको छन् रे, त्यहाँबाट कुवेत छिराएको छन्, कुवेतबाट साउदी आएको छन् रे, अनि कुवेतको भिजा बोकेका छन् रे, यस्ता मानिस छिराएको छन्। त्यो हो नि त, त्यो हो नि। त्यसो हुनाले मैले के भने यो विषयमा तिनै पक्ष बसौँ न, गम्भीरतापूर्वक कुरा गरौँ न, सबै सरोकारवाला बसौँ, गम्भीरतापूर्वक कुरा गरौँ, यसलाई अगाडि बढाउँ। यस्ता धेरै विषयहरू छन् जुन विषयको बारेमा चाहिँ नि आज हामीले यहाँ कुराहरू राखेका छौँ। र मलाई खुसी के लाग्छ भने चाहिँ अहिले एउटा एक खालको त्यो परिस्थिति रियलाइजेसन मनबाट महसुस भइने कुरा भइरहेको छ। केही दिन अगाडि त मलाई थाहा छ, हाम्रो परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, श्रम मन्त्रालय हामीले सही बसेर विशेष गरिकन अहिले चाहिँ त्यहाँ वैदेशिक रोजगार गएका नेपालीहरूले भोगेका समस्याहरूलाई कसरी चाहिँ हामी यसलाई चाहिँ व्यवस्थापन गर्ने विषयमा चाहिँ हामी गम्भीरतापूर्वक कुरा गरेका छौँ। र आजको यो छलफलले पनि हामीलाई धेरै के बाटो खोलेको छ। यसको साथसाथै एउटा महत्त्वपूर्ण विषय उठाएको छ नि त, रोजगारी मात्र यहाँ नपाएर मान्छे बाहिर गएको होइन रहेछ, मर्यादित रोजगारी र त्यो रोजगारीले खान नपुग्ने भएले पनि मान्छे बाहिर गएको रहेछ त्यहाँ। यो पनि त कुरा हो नि। त्यसै हुनाले चाहिँ के भने रोजगारी पाएन बाहिर होइन, मर्यादित रोजगारी पाएन, रोजगार गर्ने मान्छेले इज्जत पाएन, प्रतिष्ठा पाएन, सम्मान पाएन, त्यो पनि हामीले दिलाउन सक्नु पर्यो नि। अनि बाहिर गएर आएका चाहिँ मान्छेहरूले त्यहाँ सिकेका सिप र त्यहाँ सिकेका चाहिँ पुँजी र त्यहाँको ज्ञानलाई यहाँ प्रयोग गरेर अहिले भर्खर एकजना मित्र मेरो झापाबाट भन्दै हुनुहुन्छ 50 जनाभन्दा बढी उहाँले चाहिँ के छ भने चाहिँ रोजगारी दिनुभएको छ। त्यस्ता मानिसलाई गर्वका साथ हामीले सम्मान गर्नुपर्छ। बाहिरबाट आएका चाहिँ पुँजी लिएर आएका मानिसहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूलाई यहाँ जोड्नुपर्छ, प्रतिष्ठासँग जोड्नुपर्छ। र त्यसको लागि पनि अहिले हामीले छलफल गऱ्यौँ। छलफल गर्दा फेरि चाहिँ चाहे स्टार्टअप होस्, चाहे पुँजी होस्, चाहे उनको स्किल होस्, यो सबै कुरालाई लिएर जाने कुरा। र अन्त्यमा सबैले बुझेका छन् त्यहाँ हातमा केही हुनर छैन भने रोजगारी छैन, बिना सिपको रोजगारी हुनेवाला छैन। एउटा किसानको छोरो पनि हलै जोत्न पनि उसले हलो जोत्न सिक्नै पर्छ। नसिकेर म किसानको छोरो हुँ, मेरो हातमा हलो आइज भने त हुनेवाला छैन। त्यसो हुनाले चाहिँ हामीले सिप र व्यावसायिक सिप तालिम लगायतका मुलुकमा भएका जति सम्भावनाहरू छन् त्यो सबै सम्भावना सबै चाहिँ संस्थाहरूलाई एकीकृत गर्नु पर्यो। यहाँ प्रश्न उठेको छ, 13वटा मन्त्रालयले व्यावसायिक सिप तालिमहरू दिइराखेका छन्। करिब करिब करोडमा होइन अरबौँ रुपियाँमा चाहिँ नि तालिमको निम्ति राजस्व खर्च भइराखेका छ, तर कसले लिइराखेका छ, कहाँ गइरहेछ भन्ने कुरो कसैलाई थाहा छैन। यसलाई कसरी जोड्ने हो? त्यसो हुनाले चाहिँ के छ भने अब वान डोर सिस्टम, सिप व्यावसायिक सिप तालिमलाई पनि एउटा एकाडेमिक चाहिँ तालिमहरू कसले गर्ने, हाई स्किल तालिमहरू युनिभर्सिटीले गर्ने र कमसेकम स्किल र त्यो भोकेसनल ट्रेनिङहरू चाहिँ एनएबिटीले गर्ने र त्यसले एक्रिडिटेसन गर्ने, अधिराज्यभरिको चाहिँ एउटा स्ट्यान्डर्डाइज गर्ने, एक्रिडिटेसन गर्ने र त्यसलाई चाहिँ के भने श्रमशक्तिसँग जोड्ने र कहाँ त्यहाँ कहाँ जोड्ने रोजगारदातालाई जोड्ने। र सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ के भने अहिलेको अवस्थामा प्रविधिको प्रयोगले के के हुन्छ भन्ने कुरो यहीँ देखाएको छ। त्यस हुनाले चाहिँ विशेष गरिकन श्रम मन्त्रालय अन्तर्गत रहेका जति पनि सेवामूलक चाहिँ सेवा प्रदायक संस्थाहरू छन् या एडभोकेसीका संस्थाहरू छन्, त्यो सबैलाई हामीले चाहिँ नि इन्टिग्रेटेड लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको आधारमा सबैलाई एक ठाउँमा लिएर जान खोजे कहाँ छौँ भने तपाईँहरूले यहीँ देख्नुभयो, श्रम संसार भन्ने ठाउँमा हामी जान खोजिरहेछौँ। अस्ति भर्खर स्विस कन्ट्याक्टसँग हाम्रो चाहिँ एग्रिमेन्ट भएको छ हिजो। त्यो भने चाहिँ के भने प्रत्येक गाउँपालिका, प्रत्येक पालिकाहरू, स्थानीय तह भनौँ, प्रत्येक स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र, जसको लागि भर्खर म चाहिँ वर्ल्ड ब्याङ्कलाई धन्यवाद दिन चाहन्छु, आयोगलाई धन्यवाद दिन चाहन्छु। पिएमइपी अन्तर्गत चाहिँ रोजगार सेवा केन्द्र इएससीहरूलाई स्ट्रेन्थन गरेर सबै सेवाहरू चाहिँ इएससीको मार्फत अनलाइनमा गरेर इएससीलाई चाहिँ हामी एउटा फनेलको रूपमा डाटा ब्याङ्क बनाउँछौँ। र त्यहाँ चाहिँ अहिले जुन कुरा उठेको छ, हाम्रो साथीहरूले उठाउनु भएको छ, प्रत्येक वडामा पञ्जीकरण गर भन्ने कुरा गरेको छ, त्यो सही कुरा हो। प्रत्येक पालिकामा इएससी मार्फत हामी चाहिँ के भने त्यो पालिकामा कति चाहिँ मानिस छन्, कति बेरोजगार छन्, कति रोजगार छन्, के रोजगारीमा छन्, कति विदेश गएका छन्, कति विदेशबाट फर्केर आएका छन्, के सिकेर आएका छन्, उनलाई स्टार्टअपदेखि लिएर चाहिँ ट्रेनिङसँग कसरी जोड्ने भन्ने टोटल चाहिँ नेटवर्कको चाहिँ हामी काम गरिराखेका छौँ। त्यो पालिकाभित्र मात्र होइन, पालिका पालिका बिचमा पनि कर्णाली प्रदेशको कुनै पालिकालाई यदि इट्टा जोड्ने मान्छे चाहियो भने चाहिँ मधेस प्रदेशको फलानु पालिकाबाट मान्छे त्यहाँ पुग्न सक्छ। त्यस्तो व्यवस्था चाहिँ हामी इट्टाबाट चाहिँ कनेक्सन गर्न खोजिरहेको छौँ। त्यसमा चाहिँ यो सम्मेलनले जे हामीले दृष्टिकोण लिएर हिँडेका छौँ त्यसलाई पुष्टि पनि गरेका छ र कैयौँ किसिमका चाहिँ नीतिगत कुराहरू हामीलाई सहयोग गरेका छ। सम्पूर्ण चाहिँ प्यानलिस्टहरूलाई, सम्पूर्ण चाहिँ योगदानकर्ताहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले दिएका नीति सुझावहरू, तपाईँले दिएका नीतिहरू खेर चाहिँ जाँदैन, त्यसलाई चाहिँ हामी लिएर हिँड्छौँ, त्यसलाई हामी कार्यान्वयनमा गर्छौँ। आजको दिनमा मलाई के लाग्छ भने त्यही नै एउटा कमिटमेन्ट हो। त्यसैले मैले भनेको थिएँ, अस्ति एकदम जोसमा बोलेको छु, आज होसमा बोलेको छु, किनभने यो कार्यान्वयन गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। त्यसो हुनाले चाहिँ नि म अन्तिममा सबैलाई, सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो सम्मेलनलाई सफलतापूर्वक गरिदिनु भएको छ। हाम्रो सबै स्टेक होल्डर, विशेष गरिकन हाम्रो रोजगारदाता संस्थाहरू चाहिँ र ट्रेड युनियनका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो डेभलपमेन्ट पार्टनर्सहरूलाई धेरै धन्यवाद दिन्छु र त्यो किसिमबाट चाहिँ सम्पूर्ण विज्ञहरू जसले यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ उहाँलाई धन्यवाद दिन्छु। हाम्रो आइटीका मोडरेटरहरू, विशेष गरिकन प्लानिङ कमिसनका हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो, हाम्रो मुख्य सचिव हुनुहुन्थ्यो, हाम्रो युवराज खतिवडा लगायत चाहिँ नि अस्कर अलीदेखि लिएर चाहिँ डाक्टर गणेश गुरुङ लगायतका सबै विज्ञहरू, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र मेरो पछाडिका चाहिँ नि जसले उहाँले असाध्यै मिहिनेत गर्नुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरा सम्पूर्ण मन्त्रालयका साथीहरू जो दिनरात अहोरात खट्नु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रो आयोजक साथीहरू, आयोजकहरू, प्रायोजकहरू, सहआयोजकहरू जो जो हुनुहुन्छ उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो टेक्निसियन साथी हुनुहुन्छ, विशेष गरी काठमाडौँ केएमजी ग्रुपलाई, कान्तिपुर केएमजी ग्रुपलाई म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ सबै चाहिँ क्यामराम्यानदेखि लिएर उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको मद्दतले चाहिँ आज यो सम्मेलन सफल भएको मैले महसुस गरेको छु। निश्चित रूपमा अब चुनौती छ, यसलाई चाहिँ यो यसको निचोडलाई चाहिँ अगाडि लिएर जाने चुनौती छ। म होटल लगायतका होटलका सम्पूर्ण सहयोगी साथीहरूलाई पनि धन्यवाद दिँदै, म आफूलाई पनि धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।